सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका आरोपितको थुन्चेक बहस जिल्ला अदालत कास्कीमा जारी छ। रवि लामिछाने सहित 51 जनाले सहकारीको रकम दुरुपयोग गरेको भन्दै प्रहरीले उनीहरूलाई प्रतिवादी बनाएर 1 अर्ब 51 करोड बिगो माग दाबी गर्ने विषयमा मंगलबारदेखि थुन्चेक बहस सुरु भएको हो। मंगलबार र बुधबार सरकारी वकिलको तर्फबाट बहस सकिएको थियो भने बिहिबारदेखि जाहेर ओला सरकारी पीडित पक्षका कानुन व्यवसायीको बहस सुरु भएको छ। मंगलबारदेखि सुरु भएको थुन्चेक बहस सम्भवतः अर्को साता सकिनेछ, जसमा अभियुक्तहरूलाई धरौटीमा छोड्ने वा पूर्व पक्षका लागि थुनामा पठाउने भन्ने आदेश हुनेछ। 51 जनालाई प्रतिवादी बनाएर प्रहरीले अदालतमा मुद्दा दायर गरेकोमा अहिले उनीहरूमध्ये 7 जनाको थुन्चेक बहस अदालतमा जारी छ। तर तीमध्ये पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा कस्तो आदेश आउला भन्ने धेरैको चासोको विषय बनेको छ।
अब सहकारीकै मात्रै मुद्दा लागेका 5 लाखको ठगीमा पनि मान्छेहरू थुनामा छन्, पूर्वपक्षको लागि 10-20 लाख 50 लाखकोमा पनि थुनामा छन्। अब यो त एमाउन्ट पनि यो आउटस्ट्यान्डिङ धेरै ठुलो एमाउन्ट छ, त्यसमा पनि सङ्गठित अपराध जोडिएको छ, सम्पत्ति शुद्धिकरण जोडिएको छ।
सम्पत्ति शुद्धिकरण छ, सहकारी ठगीदेखि कृत्यसम्मको विषय जोडिएको छ।
त्यसकारण अब यो सबै परिप्रेक्ष्यमा विचार गर्दाखेरि अब एउटा त्यसको जुरिस्प्रुडेन्स के हो, त्यसको विधिशास्त्र के हो भने यदि अपराध चाहिँ गम्भीर प्रकृतिको छ र यदि तत्काल प्राप्त प्रमाण ओभरवेल्मिङ एभिडेन्स छ भने त्यो व्यक्तिलाई चाहिँ थुनामा पठाइनुपर्छ भन्ने चाहिँ विधिशास्त्र छ। अपराधको कसुरको मात्रा अत्यन्तै गम्भीर छ, प्रमाणको चाहिँ भार अत्यन्त बलियो छ, तत्काल प्राप्त प्रमाण चाहिँ के छ भने देखिन्छ भने त्यस्तो व्यक्ति चाहिँ थुनामा पठाइनुपर्छ भन्ने चाहिँ विधिशास्त्र हो। त्यस कारण के छ भने अब यिनको हकमा चाहिँ अब त्यो चाहिँ न्यायकर्ताको अधिकारको कुरा हो, अहिले हामीले बोल्न मिल्दैन। तर के हो भने मेरो अनुभवले यही भन्छ।
गत कार्तिक 2 गते प्रहरीले सहकारी ठगीको अभियोगमा रवि लामिछानेलाई पक्राउ गरेको थियो। तर हिरासतमा राखेर अनुसन्धान गर्दै गर्दा सहकारी ठगीका साथै रवि लामिछानेमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमाथि पनि अनुसन्धान भएको थियो। अहिले रवि लामिछाने 3वटा मुद्दाको न्यायिक प्रक्रियामा छन्। प्रहरीको अनुसन्धानले रवि लामिछानेलाई दोषी ठहर गरिसकेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूको अभिव्यक्तिलाई आधार मान्ने हो भने पनि रवि लामिछाने उम्कन सक्ने सम्भावना छैन। सहकारी ठगी अन्तर्गत सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम आउँदा 1 करोड कर्जा लामिछानेकै नाममा प्रहरीले फेला पारेको थियो। सहकारीको कर्जा सम्बन्धी आन्तरिक फारममा लामिछानेको हस्ताक्षर भेटिएको थियो। यसै कुरालाई प्रहरीले प्रमाणका रूपमा लिएको थियो। तर प्रहरीको फरेन्सिक ल्याबको परीक्षणबाट भने उक्त हस्ताक्षर लामिछानेको नभएको पुष्टि भएको खुलेको छ। कर्जाको आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको पुष्टि भएपछि बुधबारको थुन्चेक बहसका क्रममा न्यायाधीशले चासो राखेका थिए। कर्जा प्रवाहमा रवि लामिछानेको हस्ताक्षरलाई नै आधार मानेर प्रहरीले रवि लामिछानेलाई दोषी ठहर गरेकोमा प्रहरीको फरेन्सिक ल्याब रिपोर्टमा रवि लामिछानेको हस्ताक्षर नमिलेपछि मुद्दा उल्टन सक्ने समेत विश्लेषण हुन थालेको छ। प्रहरीको फरेन्सिक ल्याबलाई आधार मानेर रवि लामिछानेलाई धरोटीमा रिहा गर्न सक्ने विषयमा स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू उत्साहित बन्न थालेका छन्।